सिङ्गल माइक्रो क्रस मोडालिटिज स्टुडेन्ट र टिचर लर्निङले के बताउँछ त भन्दाखेरि होइन, र यो कुराले भन्दा पनि अब आउने मोडल्सहरूले के बताउँछ त भन्दाखेरि यिनीहरू मोडल्सहरूको फङ्सन यस्तो हुन्छ कि होइन, तिमीले input data, array of input data दिन्छौ होइन, लाइक माइक्रोवेभ एरेबाट तिमीले सेन्स गरेको डाटाहरू, तिमीले ट्रान्समिट गरेको डाटा, तिम्रो सिस्टममा ट्रान्समिसन र रिसेप्सन जे भइरह त्यो डाटा तिमीले दिन्छौ होइन, उसले चाहिँ उत्तर निकालिदिन्छ कि, इल पोज होइन, वेल पोज सल्युसन्सहरू दिन्छ कि उसले चाहिँ। अनि these solutions are like जुन पायो त्यही मोडलले गर्न सक्दैन कि, मान्छेले गर्न सक्दैन कि त्यो काम। त्यो विभिन्न प्रकारको रिफरेन्सेसहरूबाट ट्रेन भएको मोडल हुन्छ, त्यो मोडल एआईले बनाएको हुन्छ र त्यसमा त्यो इनपुट दिँदाखेरि नर्मल मान्छेले त्यस्तो गराउनै सक्दैन, त्यसको जिन्दगी बित्छ तर उसले चाहिँ त्यो मोडललाई बुझ्छु भनेर, त्यसको फङ्सनलाई बुझ्छु भनेर बुझ्न सक्दैन क्या। त्यो त्यति गाह्रो मोडल हुन्छ कि, तर उसले चाहिँ उत्तर दिन्छ कि, इनपुट दियो भने उसले आउटपुट निकालिदिन्छ क्या तिम्रो लागि। सो त्यस्तो मोडलहरू बन्दैछन् क्या जुन मान्छेले बुझ्नै सक्दैन कि, त्यस्तो गाह्रो छ क्या। लाइक करोडौँ वर्ष बित्छ तर पनि उसले बुझ्न सक्दैन कि खास काम कसरी गरेछ भनेर। सो त्यस्तो खालको म्यापिङ हुन्छ क्या, त्यस्तो खालको फङ्सन क्रिएट गरेको हुन्छ क्या, त्यस्तो खालको ग्रेडियन्ट डिसेन्ट हुन्छ क्या। सो त्यो बुझेर, त्यो हिट म्यापलाई बुझेर बुझ्न त्यति गाह्रो छ क्या, तर हामीले त्यो बनाउँदैछौँ क्या।